सो हामी चाहिँ यहाँबाट लाग्छ नि अब होइन। कता ए यता हो यस्तो ल के छ नि त, त्यहाँ मेरो लोगो पनि राखिहालेँ मैले होइन, ग्यास प्लस। अब यता पनि भइहाल्यो, सही हो। यहाँसम्म चाहिँ 192 किलोमिटर भयो रहेछ। मेरो एक लाइन तेल घटेछ बल्ल। सो राम्रै दिइरह होइन यसले माइलेज चाहिँ। टोटल अफरोड हो। हिमाल पनि ओइ मासला हामी ओइ माकुरी के भयो र सायद तान त ओइ।
यहाँ ढुङ्गामा अड्केछ नि त, त्यहाँ यता उठ्छ।
ल ब्रो गयौँ है ल।
पछि आउँदाखेरि भेट्नुपर्छ भाइ। भाइ ल, thank you so much.
Pokhara आउँदा नि भेट न ल बाई। ओ हावा सुहावा चलिसक्यो यहाँ, यहाँ चाहिँ हल्का हिलो आउँदो रहेछ।
हावा चलिरहेछ तिम्रै
हावा चलिरहेछ तिम्रै पिरले। अनि के अरे साथी?
हो, त्यसपछि आउँदैन कि ला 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 हो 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 हो।
सही हो। वाउ खला सलाल। ओइ मासिकन यहाँ फेरि कस्तो खाल्टो हिमाल हेर साथी, हिमाल यस्तो बवाल भ्यू आइरह माथि चाहिँ। होपफुल्ली तपाईँहरूले गोप्रोको फुटेज पनि देख्नु भयो होला होइन। दामी छ खुले दामी। हामी त बिहान हेर्दाखेरि त चिसो भएको होइन, अँध्यारो सायद खुल्दैन होला भनेको, तर यत्तिको भ्यू चाहिँ हेर्न पाइयो केटा हो, यस्तो बवाल सही हो। सो यहाँ चाहिँ गेट छ, बाटो चाहिँ यस्तै यस्तै छ फेरि हेर त। आमामामामा आमामामामा आमामामा ए भ्यू चाहिँ ल हो के यत्तिको चाहिँ हुनु पऱ्यो क्या।
मनाङको एयरपोर्ट है यो चाहिँ।
कुन ए त्यो रनवे हो?
ए
सही हो। ओरालोको डेन्जर ओह्रालो छ यार।
अनि हिजो यो बाटो आउने भनेको
कुरो एउटै छ यार, पछि तान्थेन होला त्यो बाइकले। केटाहरूको झोला त जबरजस्ती हालिदिएर रहेछ, अहिले त मिलेन, मिलेकै छैन। तिनीहरूको झोला जबरजस्ती हालिदिए मिलाएर हाल्यो हुन्थ्यो त। सामान घट्दै गयो होइन। आपै नि बाटो त, तर हिजोको बाटो अहिले जान सकिन्थेन होला के, डर लाग्थ्यो होला के।
डर्ने लाग्यो।
हेर्न अहिले यस्तो त्योभन्दा योभन्दा खतरा थियो त त्यो त, अति घुमाउरो थियो। यहाँको बाटो तलबाट माथि देखिराखेको थियो नि त, अनि नाङ्गो पनि थियो नि त त्यो बाटो। त्यही भएर मान्छेले चाहिँ यही प्रिफर गर्दो रहेछ, किनभने यो ढलान पनि रहेछ फेरि होइन। त्यो चाहिँ टोटल अफ रोड थियो, अनि ठाडो यो बाइकले तान्दै नतानेको हो नि त। हुन त यो उसको पनि होला है, एल्टिट्युडकोले गर्दाखेरि पनि होला बाइकले तानेको थिएन।
हामी लगभग 4000मा थियो।
4000मा थियो है,
त्यो उस चाहिँ त्यो बाटो चाहिँ
त्योबाट फेरि तल झऱ्यो नि त अलिकति होइन। भनेको 37 जस्तो छ क्या,
हामी 36मा बस्यो।
36मा बसेको
चार के अरे यो उस चाहिँ के भन्छ
होटल। नवाङ नवाङ नवाल हो कि नवाङ नवाल गाह्रो छ।
नवाल चाहिँ नवाल बाट लेख्छ नि त नवाल।
सो अब चाहिँ हामी मनाङ जाँदैछौँ। तल अरू चाहिँ तल यहीबाट जाने होला होइन, तर यस्तो बवाल भ्यू देखेको कि आमामामा है, कडा है। ओ धुवा यस्तै आइरह। पिपुल welcome to Manang होइन। हामी चाहिँ अलमोस्ट मनाङ आइसक्यौँ अब होइन साथी, मनाङै आइसक्यो है अलमोस्ट।
यो दरबार हो क्या
यो दरबार हो
यो चाहिँ दरबार चाहिँ दरबार थियो कि तर त्यस्तो डाँडामा त्यो भाइलाई थाहा होला।
होला, त्यो दरबार हो भने चाहिँ यो चाहिँ दरबार हो। यस्तो बवाल भ्यू देखेर अगाडि माथि के अरे यतापट्टि लेफ्ट साइडतिर हेऱ्यो भने हिमाल होइन, अगाडि हेऱ्यो भने सबै गुम्बाहरू टाइपको। आमा, बाटो पनि not bad होइन, बवालै छ बाटो।
भइरहेको छ चलाउन। ऊ welcome to Manang भन्ने उसमा गेटमा आइपुग्यौँ हामी। गेटमा चाहिँ यहाँ फोटो सेसन भइरहेको छ सबैजनाले होइन। हामीले खिच्ने होला नि साथी, ओइ फोटो खिच्ने हो?
के अरे खिचाउनु
फोटो के गरेको यार? ओ आमामा स्कुटी लिएर आएन।
खिच्ने हुन्छ माथि माथि अनि आउँदा खिच्नु नि।
ओके हामी चाहिँ अहिले खिचेनौँ, पछि खिच्छौँ है। ओ काजी दाई हो क्या? सही हो। ल मनाङ चाहिँ चेकपोस्ट छ जस्तो के हो र? यो मनाङ भनेको यही हो केटाकेटी हो, यही हो मनाङ। हामी मनाङ आइसकेको अवस्था छ। ल हामी चाहिँ अल्फाइनमा आएको थियौँ होइन। यहाँ चाहिँ छिर्न त छिर्यो तर हामीलाई दिनु भएन। एकदम एकदम साथी यस्तो हो नि त, आएपछि फेरि फेरि आइन्छ होइन। अब अल्फाइन छिर्न मन थियो होइन, छिरे अगाडि छिर्न त छिर्यो नि त, त्यही भएर यहाँ फेरि ए सब बाफ्रे
भाइ
के डेन्जर फोकस गरेर दिइरहेको ओ
यहाँनिर मिठो पाउँछ है।
ल अल्फाइन सही
अनि त्यस्तो कुरा गरेर त्यही भएर बाइक
हो। के गर्ने, बाइक यहीँ छोडिदिने हो? ओके बाइक चाहिँ हामी यहीँ छोड्छौँ। ओ झोला त भाइको झोला यहीँ छ त। अनि मन लागेको थियो होइन, किन भाइरल पनि छ नि त्यो प्लेस। के अरे अहिले चाहिँ मेन्टेनेन्स भइरहेको रहेछ, त्यही भएर चाहिँ हामी यहाँ बस्न पाएन, यहाँ बसेनौँ। त्यो चाहिँ हामी चाहिँ भित्र गएको छौँ अर्कै ठाउँमा, यो अन्नपूर्ण रेस्टुरेन्ट के भन्नेमा। अब हेरौँ, यहाँ अझै तल हो, यहीँको तल हो,
भित्र नहाली हुन्छ कि भित्र मान्छे
यहाँ हालिदिउँ
भित्र।
कसोटा।
गाउँमा पुग्न जाउँ, त्यसपछि
सो अहिले चाहिँ हामी यहाँ खाना खानालाई रोकेको छौँ, खाना खान्छौँ, त्यसपछि हामी गङ्गापूर्ण जान्छौँ होला। गङ्गापूर्णपछि चाहिँ हामी तल झर्छौँ, तल झर्दा चाहिँ हामी ब्लू लेक छ अरे त्यही ठाउँमा बाइकको अनुसार, अनि ब्लू लेक जान्छौँ। त्यसपछि हामी लेक झर्छौँ। सबजना थकित अवस्थामा छ। यहाँ सोल्टी जति बेला पनि सुत्दै हो, भाइ पनि सुत्दै हो, भाइ अल्सो त्यसो ल। लाइट थियो अघिसम्म त एकछिन यसो बाइक चलाउनु पाएँ, फेरि गयो। भात आएको अवस्था कति एक घन्टै कुऱ्यो होला है। मासु मिठो देखाएको एउटा भात मिठो देखेको भात दिँदैछन्। सोल्टी सधैँ सुत्ने हो कि। सुदीप साथी उठ, भात आयो, भात आयो क्या हो? ल्याम्मा ल्याम्मा पार्नुपर्छ अब। के के भाइ? त्यही हो, त्यही हो, त्यही हो। ल अब हामीले खानासाना खाइयो, हामी चाहिँ लाग्छौँ अब गङ्गापूर्ण लेकतिर। अनि त्यसपछि हामी हुन्छौँ अब चामेतिर। चामेतिर जाँदाखेरि चाहिँ हामी बिचमा पुण्य बाबु ब्लू लेक भेट्छौँ। ब्लू लेकबाट हामी एकछिन चिल हानेर त्यसपछि हामी तलै झर्छौँ आज। सो यहाँ चाहिँ एउटा नेपाली झन्डा देख्यो, तर यो झन्डा चाहिँ अलिकति बिग्रेको छ हौ। यो त एज त ब्लू हुन्छ नि त, ठिकै छ। ओके हामी लाग्दैछौँ अब यहाँबाट। खाना खायो, मिठो थियो, सही हो।
फेरि हाम्रो 2000 यता योगदान पनि जोडेर।
ल ल ल सही हो। अब यहाँ चाहिँ हावा यस्तो चल्न थालिसक्यो। अब हामी यहाँबाट फर्किँदैछौँ। मेरो बाइक यहाँ छ, फर्केमा अब ल दामी। ल यो चाहिँ आउनै पर्छ ठाउँ चाहिँ। यति हो मनाङ चाहिँ केटाहरू, खासै केही छैन त्यस्तो, तर आउन त पऱ्यो नि त, नआएसम्म कसरी थाहा हुन्छ होइन। त्यही हो।
एकछिन एकछिन यहीँ बस्नु।
थोरङला रे थोरङला पनि जान मिल्ने यताबाट?
अँ, थोरङला जाने मिल्ने, थोरङला उसहरू सबै यतैबाट हो क्या। ए के अरे
थोरङला भनेको हामी गएको ठाउँ होइन र? हामी लास्ट टाइम अप्पर मुस्ताङ गएको थोरङला होइन र?
होइन होइन,
हँ, थोरङला पछि अप्पर
जानु मिल्छ क्या थोरङला, यतैबाट मुस्ताङ नै झर्नु मिल्छ क्या थोरङलाको लागि। थोरङला पास
कता हो केटा?
तल झर्ने कताबाट हो? यहाँबाट? यहाँबाट पनि मिल्छ क्या, यताबाट पनि मिल्छ क्या।
हो के हो केटा हो बाटो त? ओइ म्याच। सो हामी चाहिँ यहाँबाट फर्किँदैछौँ मनाङ, त्यही हो मनाङ भ्याली होइन साथी?
यो मेन मनाङ
मेन मनाङ भ्याली भ्याइयो। अब हामी जाँदैछौँ। ओ मुजी के हो बे यस्तो?
मनाङ साह्रै रहेछ उताबाट चाहिँ
हैट गाह्रो।
बिस्तारै बिस्तारै
ओए मा ओए केटाहरू उहाँ पारे त।
अलिक छिटो तल जानु पर्छ, सिधा हेर्नु मजा आउँछ।
कन्टेन
उता भङ्ग पर्न
कहाँ हो बे? कसलाई अगाडि हाल्ने होला यार,
त्यतैबाट हाल्नु,
त्यति गहिरो छैन होला नि है। ए नरहेछ ल।
ऊ त्यता
खै ए
भङ्ग पर्नु
सो हामी चाहिँ मनाङ कता तल हो?
बाटो चाहिँ कहाँ छ भन्ने कुरो हो कि। त्यहाँ चाहिँ माथिबाट यताबाट त खाङ्सा जान्छ।
यता खाङ्सा, यता तल।
बाटो कता हो?
गङ्गापूर्ण चाहिँ हो, मैले त्यो भ्यू देख्छ त्यो हो कि त्यो पिपल ट्री देखेको छ नि, गइदिउँ अब देखेको
ए गइसक्यो माथि तलको
के त्यहाँ के छ त्यहाँ?
त्यहाँबाट सबै सबै देख्छ है गाउँ।
भ्यू देख्छ भने
ए मुजी के हो के अहिले त झोला ठुलो भयो के भयो र साथी? झोला ठुलो के भयो के भयो यस्तो हुन्छ त माछ। यहाँ के हालेछ केटाहरूले अहिले यार? हैट।
त्यही हो अब त्यो।
आइस पक्ने भरेपछि अलिक बढ्छ नत्र त बवाल घट्छ है, नत्र त यो पनि गर्दैन के। अब को कसो जोडी छ त्यसरी ढुङ्गा राख्दा हुन्छ।
ए हो,
जोडी जोडी ढुकुरहरू, जोडी ढुकुर हो, ढुकुर पोखरीमा राख्नुपर्ने होला नि त्यो त।
सब सिङ्गल सिङ्गल आएको।
ढुकुर ए यसको त ठुलो जोडी रहेछ भनेपछि।
सही हो। ल फाइनली हामी चाहिँ गङ्गापूर्ण लेकमा छौँ। यो लेक चाहिँ माथिको तालकै त्यो ग्लेसियर त्यो वाला हो झरेर। यसमा चाहिँ यतिखेर चाहिँ पग्लेको भएर चाहिँ अलिक ठुलै भयो, जङ खोला नै ठुलो भयो नि त होइन। त्यही हो, यहाँ चाहिँ एकछिनपछि अनि हामी फर्किहाल्छौँ।
केटाहरूको सबैजनाको योगदानले एउटा
Oh my god, what a view, what a view. So हामी चाहिँ यो के लेक रे साथी, कस्तो झुकिन्छ हौ जहिले। ओहो हावा चलेको आम्मामामामा। साथी के लेक रे? ओए के लेक रे अघिको?
गङ्गापूर्ण लेक
गङ्गापूर्ण लेक। हामी यहाँबाट फर्किँदैछौँ।
यता
अब हामी चाहिँ यहाँबाट सिधै ब्लू लेक जान्छौँ। ब्लू लेक है त। ओके। आमा अघि चाहिँ यहाँ गाह्रै परेको थियो कि हिँड्न नि।
गाडीहरू चाहिँ आउनु नदिने रहेछ क्या बाइक
गाडीलाई बाटै छेकेर राखिदियो। ए यहाँ त मामाहरू रहेछ नि त अनि है। माथि गयो भने त डर।
माथि गएको र केटाहरू
अँ त्यही भएर मामाहरू हेर्दै हुनुहुन्छ।
कहाँबाट हाल्यो त अनि?
ए भाइको ढडेल। ओइ हावाले त उडाउँछ त। चल्दैछ चल्दैछ, हामी जाँदै गयो भने त्यहाँनिर आउँछ।
रहेछ त केटाहरूलाई
हँ कराएर।
मान्छे
ओहो हो, हावा त्यस्तै चले हेत्तेरिका। वा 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 डुलहरू हामी त जान्छौँ होला नि है।
तान्छ कि तान्न त बल्ल तान्छ कि
त्यसलाई कटाउन दिने
पढाउनु
कुनाबाट जाऊँ है, कुनाबाट जान्छ?
यताबाट जान्छ कि कताबाट जान्छ? कताबाट जाने हो? साथी के गर्यो साथी तैँले यार?
चिक्ने ऊ यता हालौँ कि यता हालौँ भइराखेको के आएछ त।
हालिदियो।
यो मुजी झोलाले देखाएर क्या त। ल हामी चाहिँ लेकबाट फर्किन लागेको होइन। फोटो सेसन भयो, फोटो के अरे भिडियो सेसन भयो, के के भयो के के भयो। अब काभ्रेले सम्झि चाहिँ गरेन हामीले आज चाहिँ, किनभने हामी पोखरेली हो, काभ्रेली होइन। त्यही भएर हामी चाहिँ एउटा जान्छौँ अब फर्केर। 4 बजिसक्यो। ल सही हो, ल सही हो। हामी चाहिँ अहिले फर्क्यौँ। कति 1 घन्टा जस्तो बस्यो जति, 1 घन्टा बस्यो होला है, 1 घन्टा बस्यौँ होला होइन। हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब केटा रफ्तार हानिहाल्छन् फेरि अहिले। म र अर्को भाइ चाहिँ हिँड्यौँ यहाँबाट। ओ यस्तोहरू चाहिँ मलाई किन किन मनपर्छ कि पहिलादेखि नै। तल हो
त्यतै छ।
हाइवे निस्केको, मनाङ गएर फर्कियो। मनाङ चाहिँ लगभग 200 होला पोखरादेखि, 2 किलोमिटर रहेछ। हामी चाहिँ फर्किँदैछौँ, अहिले त 13 किलोमिटर तल झरिसक्यौँ। त्यही हो, रमाइलो भयो ठाउँ चाहिँ। अब चाहिँ हामी ब्याक टु ब्याक फर्किनु पऱ्यो। यो ठाउँ चाहिँ के हो, न्यु स्नो। हिजो जाँदाखेरि यतापट्टि थिएन त साथी, त्यस्तो अर्कै रहेछ यतातिरको चाहिँ। नाइस। यतातिर पनि बस्ती रहेछ त है। यता के ठाउँ हो यो, के ठाउँ हो यो? यो ठाउँको नाम के? राम्रो रहेछ त ठाउँ है, राम्रै बस्ती बसेको रहेछ कि।
आइन थोरै उस गर्छ प्रायः अब परेन।
ओके, यो त्यो हिजोको बाटोभन्दा यो बाटो चाहिँ धेरै गुड छ। यताको बाटै आउनुहोस् होइन। अब नवल जानु त त्यहीँबाट जानु पऱ्यो, अथवा टाइम छ भने उताबाट गएर नवल गएर फेरि फर्केर आउँदा ठिक छ, नत्र यो बाटो त्यो भेरी गुड छ यार। अर्को बाटो लास्टै गाह्रो, अँध्यारो नि भयो हुन त, ठाडो उत्ति नै अति नै ठाडो। फेरि हामी त यो गाउँ हेर्न कस्तो मजाको गाउँ हो साथी, हेर्नु न है। स्वर्गद्वारी होइन, स्वर्गद्वारी भन्ने ठाउँमा आइपुग्यौँ। वान अफ the best, त्यस्तो हेरिराखौँ जस्तो ठाउँ छ क्या तर है साथी। त्यसो स्वर्गद्वारी भएको चाहिँ होइन होला, तर उस भनेको चाहिँ यहाँबाट नि साइकल कुदाएको भनेको चाहिँ खतरै हो क्या त्यो कुरा, त्यस्तो लाग्छ मलाई। के अरे पानी परेर लाखा, रेनकोटहरू यहीँ छ कि होइन, त्यही भएर पानी परिहालेछ भनेपछि चाहिँ रेस्ट गरिदियो साथीहरू है, बुझ्नुभयो?
रोका भनेको पानी पऱ्यो भने चाहिँ रोका भनेको क्या,
जानुस्। त तुफान हाने हो त, बवाल भयो आज बाइक के ओह्रालो भएर
लोड छ चाँडो।
लोड छ भनेर के हुन्छ भनेर अरे।
लड्छ भनेको कि लोड।
यहाँ चाहिँ अब उसै भइहाल्यो, नदी नै भयो माथिपट्टि त्यस्तो माथि बादल है, ठाउँ चाहिँ हो क्या, सही हो, आउनै पर्छ एकचोटि चाहिँ होइन। त्यही भएर अब हामी चाहिँ यहाँबाट अब गोप्रोको नि चार्ज सक्यो, अब डाइरेक्ट के अरे साथी त्यो हामी हिजो बाइक बनाएको ठाउँ, हिजो बाइक बनाउ, चामे चाहिँ बस्दैनौँ हामी आज, हामी सिधै त्यहीँ भाइकोमै जान्छौँ होला, किनभने टाइम पनि छ, इनफ टाइम।
चामे हो त्यो त, बाइक बनाएको त चामेमा।
सो उतै जाँदा ठिक हुन्छ, किनभने भोलि फर्किँदाखेरि पनि सजिलो हुन्छ हामीलाई होइन। ल सही हो। ओए फक मदरफकर सिट भनेको क्या, तल छ ऊ यहाँ झर्ना ठुलो देख्यो नि त, भयो बाटो यस्तै छ। ऊ उता पारी देख्यो भने डर लाग्दो है, हेर त माथिबाट सरर, तर यतापट्टि झर्ना, फेरि बाटो त बाटो हेर्ने कि झर्ना हेर्ने हो। ओ my God, ए हिजो यो बाटो आएको हो जस्तो फिल हुने कि। उता हेर न, ऊ त्यो तल खिच्देऊ न, आमामा ऐ खाए खाए पैनी माथि ढुङ्गावाला त्यो हिजो त्यो खोपेको बाटो आइपुगेको अब। हो यस्तो छ माथि,
यो स्वर्गद्वारीको ढुङ्गा
ए त्यही एउटै ढुङ्गा हो क्या यो भनेको है।
सबै एउटै एउटै ढुङ्गा हो, ठुलो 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 ढुङ्गा।
हो सकिँदैन। हामी चाहिँ अलिकति यस्तो ठाउँमा आउँदैछौँ कि स्वर्गद्वारीको ढुङ्गा, एउटै ढुङ्गा यति ठुलो ढुङ्गा छ, वहाँसम्म पुगेको ढुङ्गा हो यो चाहिँ, खोपेर बनाएको हो होइन। अनि फर्किने बेलामा चाहिँ यतापट्टि छौँ, साथीलाई स्टोरी खिच्न पठाएको छु, म चाहिँ गोप्रोमा हल्का फुटेज हाल्दैछु। पापा तल हेऱ्यो भने पनि डर लाग्दो है, हिजो यताबाट हालेको क्या छेउबाट। ए आइसायो सायो, मैले पहिल्यैदेखि यति हेर्थेँ, मैले त्यो मुस्ताङ जाने बेलामा नि एउटा छ नि साथी ताल के अरे तातो पानी पुग्ने बेलाको है, त्यो त होइन रहेछ कि, मैले पहिला पहिला त्यही हो त्यही हो फिल हुन्थ्यो कि, यो पो हो त है। यो फुटाएर बनाएको है यत्रोको बाटोको लागि चाहिँ है। साइड सक्यो ल। सो हामी चाहिँ अहिले भारताङ भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ एप्पल फार्म हो। यहाँ चाहिँ यति धेरै स्टिकरहरू छ कि होइन, बवाल लेखेर मैले एक दुईवटा फोटो खिचेँ। यहाँ सोल्टीहरू फोटो खिच्दैछन् होइन, कसले सक्नु फेरि यहाँ सबै। हामी यहीँबाट सिधै अब देखि चामेबाट हामी चाहिँ भाइ अस्ति बसेको त्यही के हो यार के पानी भन्ने ठाउँमा पुग्दैछौँ। सही यति भएपछि चाहिँ कति जाऊँ ल। हामी यहाँ एप्पल फार्म आइपुग्यौँ। यसो लोगो हालौँ भनेको ठाउँै छैन कि, आमामामा ठाउँ छैन ल, कसम ठाउँ छैन
माथिबाट छिर्यो नि त, हामी फेरि तल त्यो गिटीको बाटो छाड्यो कि यसले चाहिँ त्यो भित्री
ल। यहाँ पाइयो है ठाउँ चाहिँ प्लस, अनि हाम्रो साथीको चाहिँ यहाँ छ।
अब यो वाला त उसमा नि ठिकै छ, यो वाला।
वाइन किन्ने भन्थ्यो क्या। अब चाहिँ हामी मनाङबाट फर्किँदै हो। मनाङ पनि भ्याइयो, मनाङको टुर होइन, 3 दिन घुमियो, 4 दिनै हुन्छ भोलिसम्म जाँदाखेरि त। अब लसकै कुरा गर्नुपर्छ त अब होइन, कति लस भयो, कति बिजनेस लस भयो, तर पनि यस्तो मेमोरिजहरू फेरि फेरि आउँदैन होइन। साथीभाइसँग फेरि फेरि घुम्न पाइएला नपाइएला, त्यही हो। जबसम्म तपाईँहरूसँग टाइम छ, एज छ, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, कमाउनुहोस् होइन। सधैँ कमाएर मात्रै पनि हुँदैन र सधैँ रमाएर मात्रै पनि हुँदैन हुन चाहिँ, जो सबै चिजलाई ब्यालेन्सली लानुहोस्। यति भन्दै आजको भिडियो यति नै। अहिले खिच्न सकेछु भने खिच्छौँला, फेरि हालौँला। Thank you. यो मर्स्याङदी हो। हामी यहाँ चामेबाट पनि फर्कियौँ है। वर्कसपमा यसो एकछिन छुस्स हिजो बसेको ठाउँमा छुस्स निस्क्यौँ। माथिबाट फर्किँदाखेरि हामी 237 किलोमिटर अस्तिदेखि, त्यति टाढा हिँडेको त होइन नि त है, तर किलोमिटर हेर्दाखेरि त बाटो यस्तो भएको भएर चाहिँ अलिकति त्यही त हो। नत्र 270 त कति, पोखराबाट कता काठमाडौँ कति छ साथी? पोखराबाट काठमाडौँ कति हो?
200 किलोमिटर
अनि सो यहाँ चाहिँ हामी पेट्रोल सकेर यहाँ हाल्दैछौँ है, भाइको रेस्क्यु गरेको।
बिहान
ल समात
प्यान्थर चाहिने हो कि रे?
कसरी हाल्छ तिमी? यसो घोप्ट्याउँछौ कि ख्वाप्पा पार्छौ?
यति खप्पाइहाल्नु।
यस्तो गर्नुपर्छ कि बुझिलियो कि बुझिलियो?
तर यो लिइरह है होइन त, त्यहाँ पाएन भने फेरि 1 लिटर त निकाल्नु पऱ्यो।
बोतल चाहिँ लिएर साइडमा हाल न,
कहाँ 1 लिटरले फुलमा खतरा हो कि।
ए फुल भयो, पोखरै पुग्छ यो त लामो चौरसँग।
ओए माया लिच्किन्छ त। ओए दामी देखेको लाइट त है। के हो यो भित्र के छ?
हाइड्रो पावरको हो।
ए
लाइट कहाँ पनि हेर्दा अगाडि म है मजाले
यो ठाउँ चाहिँ त्यही है, माथिबाट खिच्छ नि जहिले नि होइन, गाडीमा जहिले पानी परेको देखाउँछ नि, त्यही वाला हो कि यो होइन? यही हो कि झर्ना यहीँ आउँथ्यो होइन?
कुनामा थियो,
ओ my God.
पहिला कुनाको बाटो थियो,
ऊ त गाडी आएको के।
पहिला चाहिँ कुनाको बाटो त्यो बाटो थियो यसरी।
अँ
अहिले यो नयाँ पुल नयाँ बनाएको नि।
ल अहिले चाहिँ हामी अस्तिको ठाउँमा आइपुग्यौँ है, अस्ति भाइको ठाउँमा। एकदम गाह्रो गाह्रो भयो भाइलाई फेरि रेस्क्यु गर्दा गर्दा बिचरा।
रोटी ढोका त कसैले पनि ढोका।
के भन्छ अघि आएर ओ मस्त ऊ खाजा साजा खाएर 2 प्याकेट दियो, 2 प्याकेट अर्को प्याकेट भ्याएर यत्रै खाइसकेछन्। बाइक राख्यौँ अनि आँट्ने हो, जोसमै जागर लाउने भए चाहिँ हामी पुग्छौँ, तर पनि नजाने यार अति भइसक्यो जस्तै भयो, त्यही भएर यहीँ बस्ने निदो गरियो, टक्क बसेर खाइन्छ, त्यही हो। अब ल अब चाहिँ हामी भात खाँदैछौँ।
एकचोटि खानु ढुस्स बनाएर।
आज चाहिँ नो मासु अनि चिकन एन्ड अन्डा। यो चाहिँ यो के अरे यो ससेज चाहिँ हामी वहीँ लिएर गएको थियौँ खासमा।
मासु साथै यो के हो त?
सोल्टीले टेन्टको डन्डी हराएर चाहिँ हाम्रो सब प्लान चौपट परेको हो।
अनि ठिक छ, ठिक छ, त्यही भएर
त्यो चाहिँ हामी अहिले यहीँ खान पाइएछ खाइएछ भनौँ होइन, भनौँ दाइ। किन खोइ त अर्को अभिषेक भाइ फेरि गायब छ, अब के भन्नु।
वाइल्ड पिरो खायो।
ल खाइयो अब मजाले।